परिवारले चाहिँ एकैचोटि विश्वास नगर्नु एक हिसाबले ठिक पनि हो जस्तो लाग्छ। आजको दिनमा मेरो बिहेभियरले गर्दाखेरि त्यो सोच परिवर्तन भएको हो नि त। कस्तो सोच भन्दाखेरि एकैचोटि जन्मिने बित्तिकै अथवा चाहिँ हुर्किने बित्तिकै मलाई चाहिँ विश्वास नगरे होइन नि त, होइन? मैले गर्दै गएपछि त्यो व्यवहारले गर्दा त्यो अनि परिवर्तन आएको हो नि त, होइन? परिवारमा पनि विश्वास गर्न छोडेको हो नि त। गल्ती बारम्बार इन्सेन के इन्सेन, पागलपन, बलौटीपन बारम्बार गरेको भएर त्यो हिसाबले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब एकैचोटि एक्सेप्ट भन्दा पनि एकैचोटि ट्रस्ट नगरेको हुनसक्छ। परिवारको दृष्टिकोणबाट अथवा त्यो पक्षबाट हेर्नु पर्दाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ यो कुरा बुझाउनु अलिक धेरै गाह्रो रहेछ। जो चाहिँ फर्स्टमा छ उनीहरूले चाहिँ बुझ्छन् पनि, तर बारम्बार रिपिटेड भइरहेको छन् भने चाहिँ बुझाउनु किन गाह्रो हुन्छ भन्दाखेरि धेरैचोटि धोका दिएको हुन्छ क्या, धोका। त्यसै पनि धोका पाइसकेका हुन्छन् उनीहरूले आफ्नो लाइफमा, होइन? किनभने they have got their own struggle in their life, होइन? अनि त्यही माथि अब छोरा यता अब वेबर छोरी भनौँ को छुट्टै छ, छुट्टै स्टोरी छ, होइन? त्यसमा आफू पनि सहभागी हुनु परेको छ, होइन? जति पनि उनीहरूले कन्सिक्वेन्स पाएको छन् त्यो कन्सिक्वेन्सको के अरे आफू पनि त्यसमा पनि सहभागी हुनु परेको छ, भागीदार हुनु परेको छ, होइन?
भागीदार हुनु
त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ परिवारले चाहिँ एकैचोटि विश्वास नगर्नु एक हिसाबले ठिक पनि हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? अघि टेक्स टाइम नि, होइन? किन भन्दाखेरि बिग्रिनलाई त्यति समय लाग्दैन, तर सपार्नको लागि त समय त लाग्छ नि त, होइन? सपार्नको लागि समय लाग्छ भनेपछि अलिकति त्यत्रो अस्तव्यस्तता ड्रगको कारणले गर्दाखेरि कन्सिक्वेन्सहरू जति पनि अस्तव्यस्तता भयो त्यो त भयानक छ, एकदम फ्याटल, एकदम घातक छ नि त, होइन? त्यो कुराले गर्दाखेरि त उनीहरूले त समय त लिन्छ नि त, होइन? त्यो समय चाहिँ हामीले पनि दिनुपर्छ।